But then like out of by external कन्टेक्सलाई छोडिदिने हो भनेर भन्दा it's pretty simple. फेरि जहाँ ट्रेन्ड गइरहेछ त्यो कुरालाई छोडिदिने हो भनेर लजिकली हेऱ्यो भने त it's pretty simple होइन? What it should be भने रोमान्टिसाइज नगर्ने हो भने त it's common sense हुन्छ होला फेरि यो।
त्यही त।
सो लर्निङ चाहिँ हुन्छ कसो त? How does it happens in the brain? के कुरा सिक्नु पऱ्यो भने चाहिँ, I mean, like, there might be so many processes जुन भित्रभित्र हुन्छ होला। सर्टेन सबै सबै लेभल्स या सबै प्रोसेस इक्वल पनि नहोला। कुनैमा धेरै टाइम स्पेन्ड गर्नुपर्ने या धेरै इम्पोर्टेन्ट हुन्छ होला, कुनै हुँदैन होला। लर्निङलाई हामीले समराइज गर्न सकिन्छ त्यसरी कि ओभरअल सबैले एउटा ठाउँमा?
सकिन्छ। सो अर्को एउटा थ्योरी, कग्निटिभ लोड थ्योरी भन्ने छ। अनि यसको मेन एसेन्स अथवा यसको मेन आर्गुमेन्ट भनेकै लर्निङ भनेको चाहिँ it's a change in long term memory भन्छ क्या। If long term मेमोरीमा केही चेन्ज भएको छैन भने लर्निङ भएको छैन। सो यसको एकदमै एम्फोसिस के भन्दाखेरि learning is a long process. Long term मेमोरीमा embed हुनलाई टाइम लाग्छ, होइन? आजै तिमीले गर्यो, भोलि गर्यो, डजन्ट मिन तिमीले पर्फर्म गर्न सक्यो भन्दैमा लर्न पनि गर्यो भन्ने होइन क्या। सो पर्फर्मेन्स लर्निङ होइन, तर त्यो लर्निङको लागि धेरै टाइम लाग्छ। लङ टर्म मेमोरी नै चेन्ज भयो भने चाहिँ मात्र लर्निङ हो भन्ने खालको कुरा उनीहरूको छ। अनि उनीहरूले चाहिँ एउटा कग्निटिभ आर्किटेक्चरको कुरा गर्छ, होइन, जहाँ चाहिँ learning is an interaction between your long term memory and working memory भन्छ। बाहिर इन्भाइरोमेन्टमा इन्फर्मेसन छ, it could be in the form of book, music, teacher, podcast, जेसुकै होस्, बाहिर एक्सटर्नल इन्फर्मेसन छ। त्यो इन्फर्मेसन वर्किङ मेमोरीको थ्रु लङ टर्म मेमोरीमा गएपछि मात्रै एउटा साइकल कम्प्लिट भयो। र त्यसलाई रिपिटेडली हामीले ट्राई एन्ड एरर गर्दै, रिट्रिभ गर्दै, इम्प्लिमेन्ट गर्दै, फेरि लङ टर्म मेमोरीमा राख्दै गएपछि चाहिँ eventually that knowledge gets embedded in your head भन्ने खालको अर्को यो कग्निटिभ लोड थ्योरीको एउटा प्रपोजल अथवा उनीहरूको आर्गुमेन्ट हो। सो it makes sense भने क्या ठ्याक्कै फेरि। अनि अर्को कुरा चाहिँ त्यसमा के भन्छ भन्दाखेरि attention is the gateway of learning. कुनै पनि नयाँ कुरा सिकिरहेछौ भन्दाखेरि त्यसमा तिम्रो अटेन्सन छैन भने चाहिँ त्यो वर्किङ मेमोरीसम्म पुग्दै पुग्दैन, it just goes somewhere else. त्यसपछि झन् लङ टर्म मेमोरीमा जाने त झन् सम्भावनै भएन। सो प्रोसेसको पर्सपेक्टिभबाट हेऱ्यो भने चाहिँ लर्निङ भनेको चाहिँ अटेन्सन सिस्टमबाट भित्र छिराएर वर्किङ मेमोरीमा एकछिन कन्सियसली तिमीले क्यालकुलेट गर्छौ अथवा तिमीले इलेबोरेट गर्छौ, and then you store it in the के अरे लङ टर्म मेमोरी, अनि नेक्स्ट टाइम चाहिँ you retrieve from the long term memory to implement that knowledge. यो साइकल कम्प्लिट भइसकेपछि मात्रै तिम्रो after lot of repetitions learning हुन्छ भनेर चाहिँ भन्छ। Does it make sense तिमीलाई?
Exactly, this is where I was going. I mean, like, अहिले नै यो कन्टेक्स्ट र यो एङ्गलमा जानु ठिक हो कि होइन, I don't know. तर वान अफ the मेरो आजको I think major point नै यही थियो कि, किनभने मैले तपाईँलाई पनि भनेको थिएँ लास्ट टाइम कि लट अफ टाइम्स रिडिङ बुक्सको I see that, होइन? अब सो मैले पनि वान पोइन्टमा अग्रेसिभली बुक पढेँ कि विकको दुइटा तिनवटासम्म बुक पढेँ, like insane amount of book. But then one पोइन्टमा मैले के रियलाइज गरेँ भने यो बुक पढ्नुको उद्देश्य के हो त? मैले बुक पढेँ भनेर is it just a check mark, or यो बुकबाट आएको इन्फर्मेसनलाई मैले चाहिँ मेरो फर्दर कम्युनिकेसनमा, मेरो वर्ल्ड भ्यूमा this is a piece of information जसले गर्दा मेरो वर्ल्ड भ्यू या पर्सपेक्टिभ अलिकति चेन्ज हुन्छ या यो आउँछ। र I think for most बुक्सहरू हाम्रो गोल भने त्यो नै हो जस्तो लाग्छ। नत्र भए त त्यो इन्फर्मेसन मसँग छ र जम्मा गरेको छु, मैले याद गरेको छु मात्र भएर it might not make sense, at least यो लेभल।
याद पनि गरेको छैन होला क्या तिमीले।
याद पनि गरेको छैन। ल, यादै गऱ्यो भने पनि, होइन, जुन रिकल गरेर कन्सियसली याद गर्नु भर्सेस सबकन्सियसली मैले आफूमा अप्लाई गरेर आएको छु, these two are completely different things नि त। सो यसलाई अहिले ट्याकल गर्ने कि यो what is लर्निङको प्रोसेसमै यो पर्छ?
लर्निङको प्रोसेसमै पर्छ। एउटा अर्को कुरा थपिहाल्नु है त। लर्निङ चाहिँ it's a process of moving from concrete to abstract पनि भन्छ क्या अर्को चाहिँ कग्निटिभ थ्योरीले चाहिँ। फर्स्टमा everything is an concrete experience. त्यो कङ्क्रिट एक्सपिरियन्सलाई ग्यादर गर्दा गर्दा डिटेलहरू सबै हामीले बिर्सेर जान्छ, एन्ड then त्यो सिमेन्टिक मेमोरी अघि भनेको थिएँ नि, त्यो चाहिँ बस्छ। फर इक्जाम्पल, सपोज हुन्छ नि, बुद्धकै इक्जाम्पल दिन मन लाग्छ मलाई चाहिँ नि। गौतम बुद्धले 8 वर्ष कति वर्ष तपस्या गर्दाखेरि कङ्क्रिट एक्सपिरियन्स थियो, त्यो सबै बिर्सिदियो, and then he came up with one theory, life is struggle, होइन? त्यो पाउनलाई उसले 8 वर्षको कङ्क्रिट एक्सपिरियन्स पछि एउटा एब्सट्र्याक्ट नलेज पाएको नि त। So learning is a process of moving from concrete experience to abstraction भन्छ क्या। सो हामीले जे कुरा गरिरहेको छौँ नि, हामीले अब मेरो यस्तो भइरहेछ, उस्तो भइरहेछ, अँ यार, लाइफ is दुःख यार, बर्बाद भइरहेछ भने जस्तो, सो एब्सट्र्याक्ट लेभलको कुरा गऱ्यो नि, by deleting all the डिटेलको इन्फर्मेसन क्या। सो फर्स्टमा a lot of time concrete in experience लिने, अनि त्यसको एउटा एब्सट्र्याक्सन बनाउने भन्ने खालको एउटा त्यो एउटा छ क्या प्रोसेस।
सो त्यो एब्सट्र्याक्ट पार्ट बनाउने प्रोसेस त्यो that is more important हो, किन now book पढ्ने बेलामा this is what happens to me. I थुप्रैजनासँग कुरा गर्दाखेरि धेरैजनाले रिलेट गर्न सक्छ। बुक पढ्यो मैले, एउटा प्याराग्राफ सक्यो, के पढेँ थाहा छैन, फेरि पढ्छु म अब माथिदेखि फेरि पढ्यो, ल यसको त यो सेन्टेन्स, दुइटा सेन्टेन्स या दुइटा लाइन त छुटेछ, फेरि पढ्छु कि। तर मैले त्यसरी इनिसियली बुक पढ्थेँ। त्यसपछि वान पछि इभेन्चुली मैले के रियलाइज गरेँ, now these are not technical बुक्सहरू होइन है, सो सेल्फ हेल्प बुक मानौँ न। इभेन्चुली मैले के रियलाइज गरेँ भने चाहिँ होइन, पढ्नुपर्छ, पढ्ने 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 पढ्ने, एन्डमा चाहिँ त्यो बुकबाट मेबी म दुई चारवटा चार पाँचवटा कन्सेप्टहरू मैले सिक्छु, अनि that is more important, not the character एले यस्तो भनेको थियो नि, उसको लाइफमा यो इभेन्ट भएको थियो टाइपको, काइन्ड अफ लाइक that पनि सिकेँ। So what you think about that? त्यसलाई कसरी हेर्ने?
अघि I think ठ्याक्कै त्यही नै मिल्छ होला, हुन्छ नि। We start from concrete experience, अनि बिस्तारै बिस्तारै त्यो कङ्क्रिट एक्सपिरियन्सलाई हामीले मिनिङ दिन थाल्छ नि त। त्यो मिनिङ दिन थाल्दा थाल्दै meaning one, meaning two, meaning three हुँदाखेरि लास्टमा फेरि एउटा ओभरअल मिनिङ बन्छ, होइन? सो कङ्क्रिटबाट एब्सट्र्याक्सन नै हो। एउटा कम्प्युटर थ्योरिस्टले चाहिँ के भन्छ भने लर्निङ is information compression पनि भन्छ क्या उसले चाहिँ। अनि सो पहिला सुरु टन्नै इन्फर्मेसन लिने, कन्ज्युम गर्ने, अनि त्यसलाई कम्प्रेस गरेर एउटा सिङ्गल मिनिङ बनाउने। बट अगेन फके उसले के भन्छ भने you can also true learning चाहिँ you can also unpack that single meaning into फेरि त्यो डिफ्रेन्ट डिफ्रेन्ट लेयर्समा भनेर भन्छ क्या। So that is very very interesting लर्निङको पर्सपेक्टिभबाट हेर्नु। If you have learn something, that means you can also pack it into one single sentence, but पऱ्यो भने unpack it into several thousand sentences पनि क्या। So zoom in, zoom out भने जस्तै होइन, त्यस्तो खालको। बट एउटा मेटाफोर भनिहालौँ है त, हामीले यो लर्निङ र यो तिमीले पढिरहेको कुरासँग ठ्याक्कै किन पढ्यो पढ्यो बिर्स्यो, पढ्यो पढ्यो बिर्स्यो भइरहेको छ भन्दाखेरि एउटा मेटाफोर चाहिँ लर्निङलाई लेट्स चाहिँ बास्केटबलको पर्सपेक्टिभबाट हेरौँ। बास्केटबल के हुन्छ, someone throws a ball at me, मैले त्यो बल पहिला क्याच गर्छु। त्यो क्याच गरिसकेपछि त्यत्तिकै उभिएर बस्नु त भएन, मैले I need to dribble it, होइन? ड्रिबल गरिसकेपछि त्यो अब I don't know अर्को कोर्टमा पुग्छ होला, अनि त्यसपछि मैले थ्री पोइन्टर हान्ने कि टू पोइन्टर हान्ने, त्यही अनुसार मैले थ्रो पनि गर्छु। क्याच गर्छु, ड्रिबल गर्छु, सुट गर्छु, थ्रो होइन सुट गर्छु। अनि त्यसपछि मात्र थाहा हुन्छ कि मैले खेलेको तात्पर्य पुरा भयो कि भएन, होइन? छिर्यो भने मेरो लर्निङ कम्प्लिट भयो, छिरेन भने लर्निङ कम्प्लिट भएन नि त। सो ठ्याक्कै इन्फर्मेसन पनि हामीले क्याच चाहिँ गऱ्यो, तर क्याच पनि प्रपरली नगरेर त्यहीँ फ्यासलाङ फुसलाङको छोडिदियो क्या। न imagine you drop the ball, dribble त गर्नै पाएको छैन, you drop the ball and then the ball went something somewhere away. So information consume गर्दाखेरि तिमीले क्याच गरेको कुरालाई ड्रिबल गर्नु भनेको चाहिँ आफ्नो प्रायर नलेजसँग कनेक्ट गर्नु ट्राई गर्ने हो नि त। त्यो प्रोसेस गरेको छ कि छैन, मिनिङ क्रिएट गर्ने प्रोसेस गरेको छैन भने तिमीले ड्रिबल गरिरहेको छैन। त्यसपछि न अगेन एक्सटर्नलाइज गरेर काहीँ न काहीँ त इम्प्लिमेन्ट गर्नु पऱ्यो नि। सो लेख्नु पऱ्यो, कसैलाई भन्नु पऱ्यो, इलाबोरेट गर्नु पऱ्यो। ए मैले एउटा थ्योरी पढाएको थिएँ, I understood it this way, let me elaborate to you, does it make sense to you or not भनेर त्यो एक्सटर्नलाइज नगरिन्जेलसम्म त्यो एउटा लुप कम्प्लिट भएन नि त। अनि उसले बुझेपछि ए ओके तिमीले पनि त्यसरी बुझ्यो, मैले पनि त्यसरी बुझेँ, न I think it make sense भयो नि त। सो एउटा त्यो होल साइकल कम्प्लिट भएपछि मात्र लर्निङ भयो। तर मोस्ट अफ टाइम्स के हो त, बाहिरबाट इन्फर्मेसन थ्रो गऱ्यो, तिमीले एकछिन समाते जस्तो गऱ्यो, तर तिमीले ड्रिबल पनि गरेको छैन, you just let it slip away.
This is so true. Recently चाहिँ मैले यो गर्न थालेको छु, केही पढ्यो भनेर भनेपछि चाहिँ इदर म त्यसलाई समराइज गर्न खोज्छु या हाइलाइट गर्न खोज्छु, अर सम सोर्ट अफ त्यो भनौँ न एउटा जम्मा गर्ने पार्ट त भयो नि। अनि एउटा सेक्सन दुइटा सेक्सन पढिसकेपछि I just stop अनि थिङ्क अबाउट अरू कन्टेक्स्ट कहाँ कहाँ मेरो लाइफमा अप्लाई भएको छ या मैले कहाँ देखेको छु त्यो प्याटर्न्स अर यो। सो त्यसपछि चाहिँ so that is I think middle part हो। त्यसपछि if I start कुरा गर्ने बेलामा त्यो फ्याक्ट्सहरू मेरो निस्किरहेको छ भनेपछि I feel good about. मेरो चाहिँ मेरो अन्डरस्ट्यान्डिङ is त्यहाँसम्म पुर्याउनु चाहिँ मेरो अब्जेक्टिभ हो है। किनभने I do a lot of this podcast जहाँ चाहिँ हेभी इन्फर्मेसनहरू आइरहन्छ, सब कतिवटा चाहिँ एट the moment याद हुन्छ। I think that is what you mean when you say like ball सब पायो, समातेछ, ड्रिबल पनि गर्न पाएको छैन। तर आजको कन्भर्सेसनले चाहिँ अहिले जे भइरहेको छ, if let's चाहिँ म यहाँबाट अब घर जाने बेलामा, ड्राइभ गर्ने बेलामा मैले त्यसको बारेमा सोचिरहेको छु भने that might be the dribbling thing. र भोलि मैले कोहीसँग कुरा गर्ने बेलामा त्यसको सम एस्पेक्ट मैले जोडेर थपेँ भनेपछि ओके मैले चाहिँ बुझाएर रहेछु, मेरो लाइफमा मैले यो राखेको रहेछु। If maybe not academic कुरामा, अरू केही स्किल सिक्ने बेलामा मैले त्यसलाई बुझाउन सकेँ त्यसरी भन्नु भनेपछि त्यो।
Yep.